आज म काठमाडौँ आइरहेको छु र बुढानिलकण्ठको ठिक सामु गेटको सामुन्ने छु र नवलपरासीका भूमिका एकजना साहित्यकारसँग मेरो जमघट भएको छ। उहाँ हुनुहुन्छ नारायण प्रसाद न्यौपानेज्यू। उहाँको बारेमा उहाँकै मुखबाट सुनौँ। कसरी सुरु गर्नुभयो साहित्यिक जीवन अनि यहाँको परिचय
म नारायण प्रसाद न्यौपाने, रामनगर 1 नवलपरासी। साहित्यिक क्षेत्रमा लाग्ने क्रममा 2040 सालदेखि महेन्द्र संस्कृत युनिभर्सिटी दाङमा पढ्दाखेरिमा त्यति बेलाका केही साहित्यिक कृतिहरू पढ्दा मलाई यो साहित्यप्रति लाग्ने प्रेरणा जाग्यो। अक्सर गरेर मलाई यो माधव प्रसाद घिमिरेका छन्दोबद्ध रूपमा लेखिएका कविताहरू जब पढिसकेपछि मलाई गद्य कविताभन्दा पनि पद्य कविता लेखनतर्फ म अग्रसर भएँ र त्यसैको सेरोफेरोमा रहेर मैले एउटा निरस जिन्दगी भन्ने एउटा विविध सङ्कलित रचनाहरूलाई राखेर 2062 सालमा मैले प्रकाशित गरेँ।
कविताहरू प्रकाशित गर्नुभयो।
त्यो मेरो पहिलो कृति हो। अनि त्योभन्दा अगाडि विभिन्न किसिमका गीत, गजल, कविता यी आदिहरू मुफसलका पत्रिकाहरूमा प्रकाशित रहेका थिए र त्यस पछाडि अहिले हाल आएर प्रकाशोन्मुख रूपमा रहेका एउटा बाल कविता सङ्ग्रह, अर्को गद्य कविता सङ्ग्रह र एउटा कथा सङ्ग्रह। यी
अहिलेसम्म कतिवटा किताब निकालिसक्नु भयो भनौँ पाठ्यक्रम र साहित्यिक विधा अन्तर्गत?
अहिलेसम्म किताब मेरा चाहिँ एउटा साहित्यिक कृतिहरू र एउटा विद्यालय स्तरीय अथवा कलेज स्तरीय रूपमा उपयोगमा आउने किताबहरू भनेका चारवटा किताबहरू प्रकाशित रहेका छन्।
अनि सरलाई अब सोधिहालौँ, हजुरको पहिलो रचना सृजना कुन थियो होला, कति सालमा प्रकाशित भएको होला,
मेरो कविता झन्डै झन्डै प्रकाशनका दृष्टिले 40-42 सालमा मुफसलको पत्रिकामा प्रकाशित भएको थियो।
कुन पत्रिका होला
त्यो
याद होला यहाँलाई?
एउटा महेन्द्र संस्कृति विश्वविद्यालयबाट प्रकाशित एउटा वार्षिक एउटा स्मारिका थियो, त्यसमा प्रकाशित रहेको थियो। मलाई त्यो किताब झट्ट आएन मलाई चाहिँ त्यो मेरो आमाको सपना भनेर त्यो कविता पहिलो प्रकाशित भएको थियो।
याद बारेमा सपना
र त्यस पछाडि अहिले आएर साहित्यिक लेखनतर्फ अलिकति रोकिएको छ, ओझेलमा परिएको छ।
ओझेलमा पर्नु। अनि अलि भनिहालौँ सरलाई, अलि नवलपरासीको साहित्यिक गतिविधिसित कतिको नजिक हुनुहुन्छ, त्यहाँका स्रष्टाहरू वा बिचमा कतिको सम्बन्ध छ हजुर?
नवलपरासी साहित्यिक जुन किसिमबाट नवलपरासीका साहित्यिक स्रष्टाहरूको जमघट भएर विविध रचनाहरू वाचन गर्ने अथवा सबै साथीहरूलाई समेट्ने जुन खालको परिवेश हुनुपर्ने थियो त्यो खालको मैले प्राप्त गर्न सकिनँ र अलिक एकपक्षीय ढङ्गबाट अलिकति राजनीतिकबाट प्रभावित भएर साथीहरू लाग्ने हुँदाखेरिमा मलाई त्यसप्रति चासो रहेन
हजुर।
र यो आफ्नै हिसाबले
नवलपरासीका साहित्यकारको नाम लिँदा आफ्नो नजिक कसलाई देख्न चाहनुहुन्छ भने आफ्नो स्मरणमा भन्न सक्नुहुन्छ कि?
अब त्यसरी
हेर्दाखेरि तपाईँको नजिकबाट हेर्दाखेरि भनौँ न, अब हुन्छ नि धेरै साथीहरू हुन्छ, साहित्यिक गतिविधिमा सहभागी हुने साथीहरूमध्ये कसलाई सम्झिनुहुन्छ बढी?
अब अहिले त्यसरी मलाई त्यो
अनि जस्तो परिश्रमी सर हुनुहुन्छ,
परिश्रमी अब सर मेरो सहोदर दाजु नै हुनुहुन्छ, उहाँका अब
मैले जवाब दिनु पऱ्यो, विनोदी सरहरू हुनुहुन्छ, यहाँहरूलाई भन्दा अरू पनि को को हुनुहुन्छ?
गजल इत्यादिहरू भन्दा पनि मैले साहित्यिक रूपबाट म जसरी चाहिँ सहभागी भएर उहाँहरूबाट जुन खालको प्रभावित हुनुपर्ने हो त्यो रूपबाट मैले सुनौली पात्रका रूपमा मैले प्राप्त गरिसकेका छु।
अनि सरलाई सोधिहालौँ, साहित्य भन्ने साहित्य र जीवनमा के कस्तो सम्बन्ध रहेको छ?
साहित्य एउटा।